काठमाडौँमा जुत्ता पसल खोलेको भनिएका भाइरल प्रकाश तामाङलाई 1.5 लाख तलब दिन्छु भनेर झुक्काए भाइले।
काठमाडौँमा पसल खोल्नु भएको हो?
त्यो अर्को मान्छेको नि, भाइको मात्रै होइन, भाइ साइन लगाएर यहीँ लिन आएको थियो क्या।
होइन, तपाईँले खोल्नु भएको होइन?
ए
अनि गएको ज्याला दिन्छु भनेर,
कति ज्याला,
कति दिने भने?
ज्याला 1.5 लाख दिन्छु भन्यो।
आम्मामा 1.5 लाख
कति दिनको ज्याला?
1.5 लाख पनि त्यस्तो महिनाको हो, नाम मात्रै मेरो, काम चाहिँ अर्को हो।
महिनाको।
अनि मलाई त तातो सातो भइहाल्यो।
ओहो।
दर्शकबिन, केही समय अघि काठमाडौँमा जुत्ता पसल खोलेको भन्दै भाइरल बनेका प्रकाश तामाङले आफू ठगिएको खुलासा गरेका छन्। प्रकाशले आफ्नै भाइ पर्ने व्यक्तिले 1,50,000 तलब दिने भन्दै कालीमाटीमा लगेर मेरो पसल हो भन्न लगाई काम गराएको तर पैसा नदिएको खुलासा गरेका छन्। सोझा प्रकाशलाई ग्राहकको अगाडि पसल आफ्नै हो भन्न लगाउँदै लाखौंको व्यापार गराइएको तर मेहनतको हिस्सा भने एक रुपियाँ पनि नपाएको उनी बताउँछन्। समाजसेवी आशिका तामाङ सहित धेरै चर्चित व्यक्तित्वहरू प्रकाशलाई सहयोग गर्न उनको पसलमा जुत्ता किन्न पुगेका थिए। धेरैले प्रकाशले आफ्नै प्रयासमा व्यवसाय थालेको भनेर समर्थन जनाएका थिए, तर वास्तविकता भने उनको सोझोपनको फाइदा उठाइएको रहेछ।
नमस्ते साथीहरू, मैले सानो जुत्ता पसल खोलेको छु, भिजिट गरिदिनु होला।